यो हाम्रो 16th प्लानमा सोसियल सेक्युरिटी भनेर पनि सस्टेनेबल सेक्युरिटी मतलब के छ भन्दाखेरि फुल टाइटल चाहिँ यो third area of structural transformation हो है। जस्तो हामीलाई थाहा छ नि होइन, 13वटा छ भनेर, 13वटा identified areas of structural transformation छ। यदि त्यो हामीले राम्ररी एकम्प्लिस गर्न सक्यौँ भने सो के अरे 16th प्लानको के छ त भन्दाखेरि सुशासन, समृद्धि, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय, समृद्धि छ नि त होइन। भनेको गुड गभर्नेन्स अनि के थियो अरे सोसियल जस्टिस एन्ड प्रोस्पेरिटी भन्ने उसको जुन भिजनै छ नि त होइन, त्यसलाई हामीले एकम्प्लिस गर्न सक्छौँ है। अनि त्यसको third area of structural transformation चाहिँ के हो भन्दाखेरि decent work, productive employment, sustainable social security है। अब सोसियल सेक्युरिटीको बारेमा हामीलाई कुनै पनि इक्जाममा क्वेसन आयो भने यो चाहिँ होइन, यो सब यही त नलेखे पनि हुन्छ, अथवा हाम्रो संविधानले यो भन्छ, अन्त त्यस्तो खासै त केही भनेको छैन। त्यो आर्टिकल 51 को जेमा र आईमा लेखेको छ, आईको 2मा र जेको 12मा लेखेको छ है। अब जे होस् 16th प्लानले पनि यो यो भन्छ भनेर लेख्न सक्यौँ भने हाम्रो एन्सरको भ्याल्यु राम्रो हुन्छ है। अब यहाँ हेरौँ है त यसले चाहिँ के भनेको रहेछ भनेर। अब यो चाहिँ मैले ल्याएको चाहिँ ट्रान्सफर्मेटिभ स्ट्राटेजिजहरू होइन, तर अब यो हामीले थाहा पायौँ भने अब च्यालेन्जेस भनेको के हो त, जस्तो ट्रान्सफर्मेटिभ स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि timely reforms and amendments in laws related to social security हो भने च्यालेन्ज चाहिँ के हो त भन्दाखेरि टाइमली रिफर्म्स र अमेन्डमेन्ट गर्न नसक्नु नै च्यालेन्ज हो क्या। अनि प्रोग्राम के के गर्न सक्छ त सरकारले भन्यो भने यो timely reforms and amendments in लजवाला programme त्यही हो है। त्यो भएर एउटा आयो भने अरू आफै आउँछ। ल फर्स्ट चाहिँ अब यो भनिसक्यो, कानुनमा संशोधन गर्नु पर्यो निड अनुसार, किनकि सोसियल सेक्युरिटी भनेको एउटा टेम्पोररी मेजर हो। मैले गएर आऊ तिमी गरिबको के अरे मतलब अनइम्प्लोइड भत्ता तिमी लिन्छौ भने मैले 24 सधैँ सधैँ होइन 24/7 दिन थालेँ भने त अब काम कसले गर्छ त? त्यही भएर सोसियल सेक्युरिटी सस्टेनेबल हुनु पर्यो क्या। अर्को integrate and manage current system of social security to facilitate life of all concern है। भनेपछि इन्टिग्रेट पनि गर्नु पऱ्यो क्या, मेन भनेको यही इन्टिग्रेसन हो। अब एक ठाउँबाट लिन्छ उसले पैसा, फेरि अर्को ठाउँमा अर्कोले दिएन भन्छ, फेरि लगाए लगै गर्छ, अनि सरकारको ढुकुटी सिद्धिएन त। त्यही भएर इफेक्टिभ म्यानेजमेन्ट चाहियो। इफेक्टिभ इम्प्लिमेन्टेसन अफ नेसनल के अरे Integrated National Social Protection Framework 2023 है, यो छ, यसको इम्प्लिमेन्टेसन गर्नु पर्यो। Expand scope of social security through contribution based social security है। Transform and diversify corpus of social security fund as a source of safe investment and mobilize it in productive and job creation areas है। भनेपछि यसले सोसियल सेक्युरिटी फन्डको बारेमा बोल्यो। बाँकीको अर्को भिडियो।